यहाँ सबैजनालाई स्वागत छ मेरो च्यानल सीता थापा ब्लग्समा। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु। आज चाहिँ साउन 2 गते अनि ठुलो एकादशी पनि होइन, तुलसी रोप्ने दिन पनि हो। अनि मेरो लागि त एकदम विशेष दिन आज मेरो बर्थडे। सबैजनाले बर्थडे विस गरिदिनु होला। अनि आज मेरो बर्थडे होइन साथीहरू, आज व्रतको दिन छ, त्यसैले खासै त्यस्तो मैले केही पनि प्लान गरेको छुइनँ। बर्थडे व्रत छ नि त, त्यसैले अब फेरि हामी चाहिँ ननभेजमा पऱ्यौँ होइन, ननभेजहरूलाई चाहिँ व्रत भइसकेपछि बर्थडेको अर्थै हुँदैन क्या। अनि अब मन्दिर पनि गइनँ, घरमै पूजाआजा गर्छु। यसै पनि व्रत हो ठुलो एकादशी होइन, अनि पूजाआजा गर्छु, के के गर्छु म सेयर गर्दै जाने नै छु हजुरहरूलाई। साथीहरू, फेरि पनि यहाँ सबैजनाले बर्थडे विस गरिदिनु होला। हरिवर्धनी एकादशीको पनि शुभकामना व्यक्त गर्दछु। अब चाहिँ ढिलो पनि भइसक्यो, 7:30 भइसक्यो। पूजाको लागि म रेडी भइसकेको छु। म मेरो पुरै आज चाहिँ म साडी लगाइरहेको छु बिहान बिहानै। मेरो व्रत पनि भएकोले बर्थडे पनि सँगसँगै भएकोले हेर्न सक्नुहुन्छ साडी लगाइरहेको छु।
मेरे झोपड़ी के भाग आज खुल
दरबारको लस्सी त है।
असारमा त्यो घोटेर गर्छ नि खुवा हालेर कस्तो मिठो दिन्छ। 100 रुपियाँ पर्छ लाइन हुन्छ है।
त्यहाँ लाइन हुन्छ नि,
गर्नु नि त्यसो धनकुटामा त केही छैन नि त्यस्तो।
म त बदामको लस्सी हालेर कस्तो मिठो, त्यस्तो चाहिँ बनायो भने लाइन हुन्छ।
निकालेको भए त मर्नु।
त्यसो चाहिँ खानु।
फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, आज एकादशीको दिन व्रत लिएको छौँ, त्यसैले गर्दा सबैको अनुहार चाहिँ मुर्झिरहेछ। हामी चाहिँ यहाँ परतिर एकछिन टाइम पासको लागि पनि निस्किरहेछौँ।
होइन, त्यसैले राखेको
यसो भिडियो सिडियो रिलहरू पनि बनाउँछौँ।
होइन, त्यो टाढाबाट ठुलो सानो
नानीहरू छन् अगाडि, यहाँ कौशिला अनि विजया हुन्छ, सालिना पनि आउनु खोज्दै हुन्थ्यो तर उहाँ आउनु पाउनु भएन। थोरै उकालो भएकोले स्याहाँ भइरहेछ। दुईजना स्लिमहरूलाई झन् गाह्रो भइरहेको होला। यहाँ छन् दुईजना हाम्रा मोडलहरू
कहाँका मोडल नि यो यहाँ त एभोकाडोको दाना रहेछ नि, होइन दाइ?
धनकुटाका। ए यस्तो एभोकाडोको दाना त अब यो त दसैँदेखि खाने बेला भइहाल्छ।
देख्दैन नि, यस्तै मोडलले त देखिँदो रहेछ।
नानीहरू छन् अगाडि, एकदम पानीले गर्दा हरियो परियो भइरहेछ सबैतिर। अब हामी यहाँदेखि उकालो चढ्नेछौँ। जानु,
अनि तारालाई डाँडेर आइयो अनि तिरे कि एउटा कोचेर दुईटा चिरा त
कस्तो राम्रो निलो आकाश देखिरहेछ, छुर्पी यत्रो देखिएछ तर मुखमा ननिकाली बनाइरहेको रहेछ क्या। रमाइलो भइरहेछ कौशिला, विजया, यति हिँड्नुपर्छ नि त। तपाईँको एउटा चोक्टो भयो भने मासु घट्छ क्या। अब त घट्नुपर्छ नि तपाईँलाई। अब अस्तिसम्म तपाईँ आफ्नो लागि, अब अरूको लागि घटाउनुपर्छ। अब चाहिँ अरूको लागि कहाँ लान सक्छ नि त बोकेर?
मलाई अलिकति सजिलो लाने ठाउँमै गएर बस्छु होइन, मान्छेलाई साह्रै दुःख नदिउँ भन्ने हिसाबले।
तर त्यति साह्रो असजिलो छैन नि होइन, साथै अग्लो मान्छे हाइट अनुसार म चाहिँ डल्लिलो भइरहेको छु।
छैन, हाइट छ नि त नि।
म त अब के गर्को लागि पढाइ हुन्छ
अहिले सर्प चाहिँ टेकियो पनि छैन। सक्नुहुन्छ यहाँ माथिबाट कस्तो राम्रो देखिरहेको छ क्या हाम्रो धनकुटा, पहाडी टुँडी खेल कस्तो क्लियर छ नि आज मौसम। यहाँ गलेर बसिराख्नु भएको छ कौशिला, विजया। चलिए चलिए,
छुर्पी चाहिँ एक्लै एक्लै खाँदै आएको।
उसले दिएको मलाई। त्यही जङ्गलमा बिरालोको बच्चा बसिरहेको रहेछ क्या।
एउटा पोथरीको
हेलो पुसी, हेलो, कस्तो डराएको नि? हेलो, यो मुडो छ नचलाउँ ल यसलाई। आइपुगेन हाम्रो डेस्टिनेसन।
आयो होला नि,
माथिल्लो स्टेप हो नानी, यहाँ माथि होला हो कहाँ?
कहाँ हो नानी?
यहाँ थोरै थोरै भिडियोहरू पनि खिच्यो साथीहरू, यसो रिलहरू सर्ट्सहरूको लागि भिडियो सिडियो खिच्यो। अझै यहाँ नानीहरू पनि खिच्दैछन्, नानीहरूलाई राम्रो छ भनेर शीतल रहेछ नि त यहाँ है। अनि हामी फेरि जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, यहीँ भित्रै, तर चुलीवनभित्रै हो। अब एक दुईवटा रिल्स बनाउँछौँ र हामी घर लाग्छौँ। साथी नानीहरूको पनि चल्दैछ टिकटकको लागि, रिल्सको लागि। फाइनली साथीहरू हामीले चाहिँ दुई चारवटा भिडियो सिडियो बनायौँ होइन। सर पर्खिरहेर पर्खिराख्नु भएको छ अरे, त्यसैले अब चाहिँ छिटो गरेर हामी घर जाँदैछौँ। घरमा गएर बेलुकाको लागि पनि के के खानेकुराहरू पनि तयार गर्नु पऱ्यो, साँझबत्ती पनि गर्नु पऱ्यो। त्यसैले हतार हतार सबैलाई उस्तै चटारो। सो हामी चाहिँ केटाकेटी पछि पछि छन्, हामी चाहिँ लाग्दैछौँ हतार हुने जति। एकदम गर्मी चाहिँ गर्मी भए पनि हामीले तपाईँहरूको लागि दुई चारवटा भिडियो बनाएका छौँ होइन त।
हो त।
सम्भव भए अरू भिडियो पनि थप्नेछु, भ्याइनँ भने मेरो भिडियो यहीँ नै इन्ड पनि गर्छु साथीहरू। ल
सबै थोक पनि भइसक्यो, टोक्री पनि सकिएछ।
के के भएछ है भाउजू?
अहिलेदेखि हो हाम्रो घरमा बसेको। हाम्रो घरमा बोलायो भने फेरि हाम्रो के बोलाउनु होइन।
हाम्रोमा हाम्रोको त पल्लो घरमा खाली हुन्थ्यो। ल मलाई त पुरा सरप्राइज भयो त हौ।
ल्याउनुहोस् न त हजुर। ह्याप्पी बर्थडे टु you.
साथीमा भिडियो बनायो नि
तर साँच्ची भन्दा सेपरेट छ नि त उहाँको, बिहे गर्दा पनि भयो घरमा क्या, यहाँ क्या हाम्रो त के अन्त अनि है।
हाम्रोमा, यहाँ टिकाकोमा एक दिन ग्यादरिङै गर्नुपर्छ होला हौ है टिका। कस्तो सरप्राइज नै भयो, एकदम धेरै सरप्राइज यो चाहिँ।
आज त के हो
अन्त टिकाले किन विस गर्नु भएन? कसम के मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो क्या, टिकाले किन मलाई विस गर्नु भएन आज?
तपाईँको त म त ल भिडियो खिचिदिनु है।
ल मेरो यहाँ चाहिँ एउटा सरप्राइज, उहाँहरूले चाहिँ केक लिएर आउनु है।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sita ma'am, happy birthday to you.
होइन, म त केक पनि क्या आज व्रतको दिन भएर कि Veg
Veg.
सबभन्दा पहिला thank you है, यो मेरो लागि चाहिँ एकदम सरप्राइज, मेरो लाइफकै होइन, यस्तो सरप्राइज त मलाई कसैले पनि दिनुभएको थिएन आजसम्म होइन, जे पनि
बस्नु न त्यहाँ।
बस्नु न।
प्लानिङमै हुने गरेको थियो है। यो चाहिँ एकदम मलाई एकदम क्या
ल
त्यसो नगर्नु न भाउजू,
त्यसो नभन्नु न हौ, हामी त खुसियाली बाटौँ भनेर पो त अनि।
खुसीको दिनमा यसरी गर्नुहुन्छ त भाउजू?
होइन एकदम खुसी, एकदम ह्याप्पी है। कसैले यस्तो खालको उयो चाहिँ दिएको थिएन क्या मलाई सरप्राइज साँच्चै।
त्यसो नभन्नु न भयो।
हामी छौँ नि त हौ।
Thank you very much है तपाईँहरूलाई एकदम हृदयदेखि नै है।
भिडियो
यो चाहिँ म मेरो जीवनको चाहिँ लास्ट टाइमसम्म पनि म कहिले बिर्सिने छुइनँ है।
खुसीको आँसु हो नि त।
यो खुसीको एकदम सरप्राइज क्या, कसैले पनि न मेरो माइतीतिरबाट न मेरो हस्बेन्डले, साँच्ची हो म त मेरो युट्युबमै भन्छु है, कसैले पनि दिनुभएको थिएन होइन।
लास्ट टाइम यता अब झन् कति बसौँ।
मलाई त के भएछ एक्कासी भन्ने जस्तो लाग्थ्यो क्या, एक्कासी फोनमा के भयो कि क्या, झन् चाबी देखेँ अगाडि आउँदाखेरि त ला हस्पिटलै जानु भइसकेको छ है क्या जस्तो लाग्यो क्या, त्यस्तो के भएछ भनेर कुद्दा कुद्दा हतपत उहाँलाई लिएर आएको। अनि अहिले आउँदा चाहिँ एकदम सरप्राइज, साथीहरूले दुईजनाले प्लान गरेर चाहिँ सरप्राइज केक ल्याइराख्नु भएको रहेछ है। Thank you Saraswati मिसलाई, टिका बहिनीलाई thank you है।
हाम्रो लागि मात्रै अब सबै
Happy
ल
कस्तो गर्नुहुन्थ्यो।
birthday, happy birthday.
तपाईँको यो माया देखेर एकदम हृदयदेखि नै एकदम धन्यवाद है, आभार प्रकट गर्दछु है।
ल अब केक खाऊँ न, के अब रुइराई गर्नु हुँदैन आज।
के खाऊँ न,
के गर्नुपर्छ, भेज भेज अरे क्या यो के हो?
भेज पाउने भएर क्या, नभए त सोचेको पनि थिइनँ मैले नि। केमा हो?
ल ह्याप्पी बर्थडे अलिकति ल ल ह्याप्पी बर्थडे।
ल thank you. आउनु यता बस्नु न,
ल होइन यो हात पुस्नु कि भनेर।
अहिले पुस्नु न, आउनु केही हुँदैन।
ल thank you very much.
Thank you है।
तपाईँको त ल जानु
ल ल।
आउनु आउनुहोस् न।
जानु। ह्याप्पी बर्थडे भाउजूलाई।
ल thank you, thank you. कस्तो स्टिक ल्याइन है, फोटो खिच्नु हुन्थ्यो नि ग्रुपमा। ल
ए भिडियो भएछ।